अब के होला त, बयान त फेरिसकेको छ, होइन भनिसकेको छ होइन।
उहुँ, उहुँ,
अब यस्तो अवस्थामा चाहिँ पल्सा किन नछुट्या होला, तुरुन्तै छुट्दै हुन्थ्यो होइन। जसले करनी गर्यो भनेर चाहिँ मुद्दा हालेको थियो उसैले नै होइन भनिसकेपछि त छुट्नु पर्ने हो नि, किन नछुट्या भन्।
उहुँ। किन नछुट्या रहेछ
दसैँ अगाडि नै पल्सा छुट्ने कि नछुट्ने भन्ने तपाईँको प्रश्न चाहिँ अब 15 गते पेशी तोकिएको छ। अनि पल्साको चाहिँ तपाईँको चाम झन् बढेर आउँछ, झन् उत्साह साथ बढेर आउँछ। त्यस गाडी जसरी एक्सिलेटर दबाएर ड्राइभरले झन् रेसमा लान्छ त्यस्तै हुन्छ पल्साको पनि, झन् बढी चाहिँ मान्छेको लोकप्रियता झन् बढ्छ। Society changes faster than law भन्छन् के, अथवा कानुनभन्दा पनि समाज चाहिँ छिटो छिटो परिवर्तन हुन्छ रे।
एभ्री कन्ट्रीमा?
एभ्री कन्ट्रिजमा कानुन एउटा समयमा बनाएको हुन्छ, एउटा निश्चित समयमा एउटा निश्चित सामाजिक उसमा निश्चित उद्देश्यले बनाएको हुन्छ, तर समाज चाहिँ दिनदिनै परिवर्तन भएर दौडिरहेको हुन्छ।
उहुँ, उहुँ, उहुँ,
अनि त्यस कारणले त्यो कानुनले सबै कुरा चाहिँ कस्न अथवा चुकुल लाउन अथवा चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्न भ्या हुँदैन। धनी व्यवसायी कहाँ, ठुल्ठुला नेता कहाँ, अथवा आर्थिक सामाजिक राजनीतिक हैसियत भएको मान्छे कहाँ
उहुँ, उहुँ, उहुँ,
घर दैलो सेवा हुन्छ। यहाँ सिस्टम त छँदैछ, तपाईँको फ्ल्याट लिएर ठाउँ ठाउँमा राखिदिने, कोठा लिएर राखिदिने त्यो छँदैछ, त्यो सक्नेले।
उहुँ, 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 उहुँ,
घर दैलो सेवा हुन्छ। घर दैलो सेवा भनेको ती महिला दिदीबहिनीहरूले तिनकोमा गाडीमा जाने, स्कुटरमा जाने अथवा बसमा जाने, घरमै जाने, वा त्यो केटाले वा त्यो पुरुषले तोकिएको ठाउँमा जाने, होटेलमा जहाँसुकै हुनसक्छ, उसले भनेअनुसारको सेवा दिने एउटा सुविधा पल्सालाई भने यदि तनहुँ जिल्ला अदालतले अथवा अदालतले उहाँलाई थुनिरहनु परेन होइन, बालिकाले पनि चाहिँ जबरजस्ती करनी गरेको होइन भनिसकेको कारणले गर्दा प्रतिवादी पल्सालाई थुनिरहनु परेन भन्ने खालको फैसला दियो भने चाहिँ।
उहुँ, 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 उहुँ। दर्शकवृन्द, हामीसँग कुराकानीका लागि हुनुहुन्छ अधिवक्ता प्रेमराज सिलवाल हुनुहुन्छ। उहाँसँग हामी बसिसकेपछि विशेष गरी हामी कानुनको पाटोसँग रहेर विभिन्न कुराकानी गर्दैछौँ। विशेष गरी आज चाहिँ हामी पल्साको विषय र त्यसै गरी चाहिँ पल्साको मुद्दा किन यति लामो लम्बियो, पल्सा अब कहिलेसम्म छुट्ला, पल्साको चाहिँ पेशी भदौ 7 गते नै तय भइसकेको थियो, 8 गते र नि 15 गते नवलपुर र नि तनहुँमा, र त्यो मुद्दा अहिले 8 गतेको चाहिँ अहिले सर्यो भन्ने कुरा बाहिर आइरहेको छ भने त्यसै गरी चाहिँ अब भदौ 15 गतेको मुद्दामा चाहिँ के होला त पल्साको विषय, पल्साको मुद्दा किन यति धेरै लम्बियो र यसले नेपाली समाजमा कस्तो खालको चाहिँ सन्देश दिँदछ भन्ने विषयमा कुराकानी गर्दछौँ। उहाँ विशेष गरी अन्तर्राष्ट्रिय कानुनमा चाहिँ PhD पनि गर्दै हुनुहुन्छ र त्यसै गरी राजनीतिक विश्लेषक पनि हुनुहुन्छ भने त्यसै गरी समाजसेवी पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ सर,
नमस्कार, हस् ठीक छ।
आरामै हुनुहुन्छ? विशेष गरी हामी तपाईँसँग कुराकानी गरिसकेपछि पल्साको मुद्दालाई हामी विशेष मध्यनजर गरेर छलफल गर्नेछौँ र पल्साको विषय अहिले विशेष गरी धेरैको लागि एउटा ध्यानाकर्षणको विषय रहेको छ। पल्सालाई छुट्याइदिए नि हुन्थ्यो भनेर बुढाबुढीले पनि कुरा गरिरहनु भएको छ। धेरै चाहिँ महिलाहरूले पनि पल्सालाई चाहिँ छुटाउनु पर्दछ, पल्सालाई अन्याय भयो भन्ने खालका कुरा पनि आइरहेका छन्। पल्साको मुद्दामा यति धेरै लम्बिरहेको छ। अस्ति चाहिँ पेशी 8 गते र 15 गते तय भएको थियो, यसमा अझै 8 गतेको चाहिँ लम्बिएको छ। यो किन चाहिँ यो पल्साको मुद्दा यति धेरै पेचिलो गहिरो बन्दै गइरहेछ सर?
धन्यवाद सर्वप्रथम प्रश्नको लागि गुरुङजी। पहिलो त तपाईँले अघि मेरो परिचयमा PhD scholar, राजनीतिक विश्लेषक भन्नुभयो, त्यो सही हो, र समाजसेवी पनि जोड्नुभयो।
हजुर,
यो समाजसेवी भन्नेमा चाहिँ अहिले अति विकृति विसङ्गतिहरू आइराखेको छ, त्यसकारण म समाजसेवी भनेर मलाई नचिनाए हुन्छ।
तर समाजमा तपाईँले केही न केही त then त दिनुभएको छ नि।
म त्यो होइन, म लेखक हो, राजनीतिक विश्लेषक हो, कानुनको अध्ययन अनुसन्धानकर्ता हो, PhD scholar हो, त्रिभुवन विश्वविद्यालयबाट, त्यति चाहिँ हो। समाजसेवी, दाता यस्तो यस्तो चाहिँ म होइन, त्यो क्लियर गर्छु। नभए कुरालाई जोड्नु परेन होइन। वरिष्ठ यहाँ त्यहाँ भन्छ नि मान्छेले आफूलाई, म त्यो होइन।
हजुर।
त्यस कारणले अब जहाँसम्म तपाईँको प्रश्नमै अब जानु पर्दाखेरि जहाँसम्म पल शाह, नायक पल शाहको विषय एकदमै सार्वजनिक चासो सरोकार भएको विषय हो। खास गरी फिल्मी क्षेत्रलाई मन पराउने होइन, युथ जेनेरेसन अथवा सिङ्गो यो नेपाली सोसाइटी, देश विदेशमा छरिएर रहेका नेपाली सोसाइटीहरू होइन, विश्वभर छरिएर रहेका नेपाली कम्युनिटिजहरूले यो मुद्दालाई बडो गम्भीर ढङ्गले, बडो सिरियसली र उत्सुकतापूर्वक यसलाई पल शाहको मुद्दामा के हुन्छ, कहिले होला, कहिले छुट्ला भनेर एकदमै चासोपूर्वक हेरिराखेको छ। अब विशेष गरी यो गायिका अथवा पीडितले आफ्नो बयानमा पल शाहद्वारा जबरजस्ती करनी गरेको होइन भनेर आफैले अदालतमा गई बयान, बकपत्रमा बयान उहाँले फेरिसकेकी छिन् र उनको बुवाले पनि त्यो बयान फेरिसकेपछि चाहिँ झन् यसले चाहिँ चासो, एउटा चाहिँ सेन्सेसन, एउटा चाहिँ अब के होला त, बयान त फेरिसकेको छ, होइन भनिसकेको छ होइन। अब यस्तो अवस्थामा चाहिँ पल शाह किन नछुट्या होला, तुरुन्तै छुट्दै हुन्थ्यो होइन। जसले करनी गर्यो भनेर चाहिँ मुद्दा हालेको थियो उसैले नै होइन भनिसकेपछि त छुट्नु पर्ने हो नि, किन नछुट्या भन्ने ढङ्गले मान्छेहरूले प्रश्न गरिराखेका छन्।
किन नछुट्या रहेछ यो बताउनुहोस् त।
त्यो प्रश्न गर्ने सम्मको हदमा चाहिँ म प्रश्न गर्ने जो गर्नुहुन्छ उहाँहरूलाई सम्मानै गर्छु, केही आपत्ति छैन, उहाँहरूले गर्नु पाउनुहुन्छ, त्यो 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 हदसम्म ठिक छ। अब जहाँसम्म तपाईँको दोस्रो प्रश्न किन नछोडे होला त अहिलेसम्म भन्ने कुरा चाहिँ अब कोर्ट प्रोसेस हुन्छ होइन, त्यसमा पनि अब धेरै वकिलहरू हुँदाखेरि केही केही टेक्निकल कुरा पनि हुन्छ। फेरि तपाईँको कुनै वकिल बिरामी भयो अथवा कुनै कारण पर्यो या घरमा उसको क्रिया पर्यो या केही कारण पर्यो भने त्यो समयमा उसले बहस गर्न नसक्ने, अदालतमा जान नसक्ने भनेर एप्लिकेसन हालेको पनि हुन्छ। त्यस्ता त्यस्ता आदि इत्यादि कारणले टेक्निकल कारण अरू पनि हुन्छन्, अरू केही प्रहरीले केही कुरा प्रमाणहरू बुझ्न, थप बुझ्न होइन, केही ल्याब पठाउनु पर्ने कुरा हुनसक्छ, टेक्निकल ल्याबहरू, साइन्टिफिक ल्याबहरू, यस्ता यस्ता कुरा पनि हुन्छन्। अब यसमा चाहिँ धेरै त्यति धेरै अगाडिको घटना भएर त्यति धेरै देखिँदैन। पीडितले, बालिका वा गायिकाले मलाई बलात्कार गरेकै होइन, जबरजस्ती करनी गरेकै होइन होइन भनेर जहाँसम्म अदालतमा बकपत्र गएपछि त त्यो एउटा चाहिँ छुट्ने सम्भावना हुन्छ भनेर आम मान्छेले हेरिराखेको छ। अब यद्यपि कानुनका आफ्ना प्रोसेस, आफ्ना अदालती फैसलाको चाहिँ एउटा नजिर, एउटा प्र्याक्टिस भनौँ न, त्यो अनुसार जाने भएकोले भ्याट्टै नभएको हो। यद्यपि हामीलाई पनि अझै छिटो भइदियो हुन्थ्यो, किन भएन भन्ने कुरा चाहिँ मैले पनि साथीहरूसँग, वकिल साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ हुन्छ त्यो कुराहरू होइन। अब यति लम्बिनु चाहिँ अझै नपर्ने नै हो। अरू अरूको हामी अरू अरू मुद्दाहरूमा पनि हेऱ्यौँ भने यो यति ढङ्गले पूर्वपक्षको लागि अहिले थुनामा भएर उच्च अदालतबाट पनि अब थुनामै राखी कारवाही गर्नु भनेर आइसकेपछि को बिचको चाहिँ ग्याप चाहिँ अलि लामै भयो, यति चाहिँ नहुनु पर्ने।
हजुर।
अब यद्यपि अघि मैले भने त विभिन्न कारणले हुन्छ। अब सायद अब 15 गतेको लागि तनहुँमा पेशी तोकिसकेको छ तनहुँ जिल्ला अदालतमा।
हजुर।
अब यो भदौ 15 गतेको लागि तोकिएको भएर अब छिटै अगाडि बढ्छ होला मेरो विचारमा। अब अगाडि बढ्छ, अब अगाडि यो मुद्दा अगाडि बढ्छ। प्लिज।
तर निकै चाहिँ यो पल शाहको मुद्दा चाहिँ निकै चाहिँ भित्र चाहिँ त्यो डोरी बाटिया जस्तो, त्यो डोरीमा चाहिँ गाँठो पर्या जस्तो, त्यो एउटा निकास निक्लिन नसक्या जस्तो, वा पल शाहमाथि कुनै चाहिँ त्यो खालको चाहिँ उहाँमाथि नै विभिन्न पक्षहरूले चाहिँ चलखेल गरे जस्तो पनि देखिया छ। पल शाहको 8 गतेको पेशी पनि सरेको अवस्था छ। पल्सालाई झन्झन चाहिँ कमजोर बनाउन लागेको हो।
अब यस्तो हुन्छ, जहाँ हामीले पहिला पनि बेला बेलामा छलफल गर्दाखेरि त्यो कुरा भन्यौँ, छलफल गऱ्यौँ कि पब्लिक पर्सनालिटीहरूको मुद्दाहरूमा होइन, हिरो, नेता र सार्वजनिक ख्याति कमाएको मान्छेहरूमा चाहिँ मुद्दाहरूमा चाहिँ अब विभिन्न मान्छेले, विभिन्न समूहले, विभिन्न इन्ट्रेस्ट ग्रुपले, खास गरी इन्ट्रेस्ट ग्रुप उसको सफलता देख्न नचाहने हुन्छ नि, कुनै प्रगति धेरै गर्यो सफलता देख्न चाहँदैन, कहिलेकाहीँ सराउन्डिङ ग्रुपहरू हुन्छन्, त्यही पेसा गर्नेहरू हुन्छन् होइन, आदि इत्यादि समूहले चाहिँ त्यसको प्रगति देख्न चाहँदैन, डाहा गर्छ।
हजुर।
अब यहाँ पल्साको डाहा गर्नेहरू पनि थुप्रै छन् होइन, त्यो स्वाभाविक पनि होला। केही अब पल्साले प्रगति गर्यो फिल्म क्षेत्रमा भनेर उसको डाहा, उहाँको डाहा, पल्साको डाहा गर्नेहरू पनि छन्। अब तिनका पनि चलखेल कुनै न कुनै रूपमा हुनसक्छ, यद्यपि त्यो अदालतमै पुगेको छ भन्ने मेरो भनाइ होइन, तर इन्डाइरेक्टली उनीहरूले चाहिँ त्यो खालको चाहिँ हिडन इन्ट्रेस्टहरू होइन, हिडन इन्ट्रेस्टहरू काहीँ न काहीँबाट चाहिँ त्यसलाई चाहिँ प्रेरित गरेको पनि हुनसक्छ
जस्तो कि यसमै जोडे सर, विशेष गरी दुर्गेश थापा लगायत समूह छ, उहाँहरूलाई चाहिँ अब छानबिन होला कि नहोला, वा उहाँहरूको पाटो टुङ्ग्या हो सरोज ओली लगायत?
होइन। यसो छ, त्यो कुन हदसम्मको उहाँहरूको गल्ती हो, के कस्तो तथ्य प्रमाणका आधारमा तपाईँले नाम लिनुभएको मान्छेहरूको गल्ती, कमजोरी अथवा भूमिका रह्यो होइन, के कस्तो दुरुस्तान अथवा षड्यन्त्र रह्यो, अब त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अब त्यो पनि माग गर्नुपर्ने हुन्छ। जस्तो पल्साकै पक्षबाट प्रहरी मार्फत अदालतमा भनौँ अथवा न्यायिक उसमा भनौँ, त्यो चाहिँ मलाई यसो यसो गरी होइन, षड्यन्त्र गरी यो यो ढङ्गले चाहिँ मलाई फसाउन खोजे यिनीहरूले र त्यसका प्रमाण आधार यो यो छन् भनेर पल्साले देखाउनु पर्ने अवस्था हुन्छ निवेदन दिएर। अब त्यसमा दोषी देख्यो भने निश्चित रूपमा कानुनले दोषी देखायो भने त कारवाही भइहाल्छ नि, किन हुँदैन? दुर्गेश थापाले पनि हुन्छ, अर्कोलाई पनि हुन्छ, अर्कोलाई पनि हुन्छ, मजाले हुन्छ।
विशेष गरी अब जो चाहिँ त्यो केसमा मुछिएको थियो उहाँहरू चाहिँ ब्याक टु नर्मल चाहिँ लाइफमा आइसकेको छ। पल्सा चाहिँ अझै चाहिँ त्यही केसमा फसिरहेको अवस्था छ। धेरै बुढाबुढीहरू, धेरै चाहिँ महिला दिदीबहिनीहरूले पनि पल्सा चाहिँ किन यति धेरै चाहिँ फसाइयो पल्सामाथि, पल्सा त एक धेरैमा चाहिँ एक 25 दिन 24 दिनमै निस्किनु पर्ने जस्तो देखिन्थ्यो। यो चाहिँ किन यति धेरै चाहिँ यो वर्षौँ लम्बिरहेछ पल्साको केस? यता चाहिँ नाबालिगले पनि भोगपत्रमा परिवर्तन गरिसकेको छ। उहाँहरू सबै नर्मल लाइफमा एक हिसाबले चाहिँ आफ्नो आफ्नो काममा गीत गाउनेले गीत गाइसकेको छ, फिल्म खेल्ने फिल्म खेलिसकेको छ, तर पल्सा मात्रै चाहिँ त्यहाँनिर फसिरहेको जस्तो, उहाँहरू चाहिँ पल्सा चाहिँ निकै मर्कामा परे जस्तो देखिएको छ। त्यो हुनुको पछाडि चाहिँ के हुनसक्छ त्यो खासमा?
यसमा दुईवटा कारण हुन्छ। एउटा चाहिँ तपाईँको हाम्रो लिगल सिस्टम अथवा लिगल प्रोभिजन होइन, फौजदारी संहिता ऐन 2074 को दफा 219 का विभिन्न त्यसका चाहिँ उपदफाहरूमा व्यवस्था गरेको करणी सम्बन्धी कानुनी व्यवस्था होइन, जबरजस्ती करणीलाई त्यो कानुनले अथवा कानुनी व्यवस्थाले स्ट्रिक्ट रूपमा चाहिँ हेर्छ, कडा रूपमा हेर्छ के त्यो कानुनी व्यवस्था त्यहाँ भएको कारणले चाहिँ त्यो प्रक्रिया अन्तर्गत गएको हो।
हजुर।
अर्को हाम्रो सोसियल मेन्टालिटी पनि कस्तो भने अब केटाले अथवा पुरुषले महिलालाई उ गर्यो, महिलाले भन्यो भने मलाई यसरी जबरजस्ती करणी गर्यो भन्यो भने यसले गरेकै होला, नत्र किन महिलाले भन्थिन् त? कसैले एउटा कुनै महिलाले या बालिकाले अर्को पुरुषलाई मलाई बलात्कार जबरजस्ती करणी गर्यो भन्छ र भन्ने खालको सोचाइ सोसियल मेन्टालिटी पनि अहिले पनि जिउँदैछ। तर हामी घटनाहरू हेऱ्यौँ भने धेरै घटनाहरूमा महिलाले फसाएका होइन पुरुषलाई या चाहिँ युवकलाई विशेष गरी, अझ भनौँ सहर केन्द्र सहर बजारमा त धनी अहिले आएको छैन, कतिपय हनी ट्याप के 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 कुरा आइरहेछ नि, केटीहरू अलिकता चिल्ला पिरा हुने बेसार र चाहिँ तपाईँको चाहिँ दुनियाँ उसमा लाउने खरानी र बेसार भन्छु कि म, त्यो काम लाग्दैन। केटीहरूले लाएको चाहिँ त्यो केटीहरूले, तपाईँहरू चित्र नदेखाउनु होला, केटीहरूले लाएको त्यो गालामा लाएको चाहिँ त्यो सिँगार केही काम लाग्दैन।
लाली पाउडर।
त्यो खरानी र बेसार हो के को लाली पाउडर भने। तपाईँ हेर्नु न, 2-4 वर्ष 5 वर्ष उनीहरूको त्यो गालाको चाहिँ अलिकति चाम छन्जेल रहन्छ, त्यसपछि बिजोग लाग्दो हुन्छ। अनि हरेक दिन त्यो लाको लाई लाको लाई गरेर मात्रै टिकाइराखेको हो, नत्र भने त्यो क्रिम पाउडर अथवा तपाईँले खरानी र चाहिँ बेसार, केटीहरूले लगाएको खरानी बेसार निकालिदिनुहोस्, कस्तो रूप हुन्छ 2-4 वर्ष लाएर हेर्नु न। त्यस कारण हामी आफ्नो नेचुरल पानीले, साबुन पानीले नुहाउने धुने, पोजिटिभ सोच्ने होइन, राम्रो खानपान गर्ने, बजारे होइन घरको खाने, यसै राम्रो हुन्छ नि अनुहार भने। त्यस कारणले यी खरानी बेसार लगाएका केटीहरूको अनुहार चाहिँ धेरै समय टिक्दैन। यहाँ भन्नु खोजेको के थियो भने यस्ता खरानी बेसार बेसकान दलेर अनि चाहिँ हनी ट्याप भनेर केटा फसाउने चलन पनि सहर बजारमा धेरै बढेको छ होइन। अब यस्तै यस्तै गरेर चाहिँ जबरजस्ती करणी भयो भन्ने पनि ट्रेन कति कति आइसकेको छ। फसाउने के, फटाफट मान्छेलाई फसाउने, पैसा धुत्ने गर्ने, अनेक गर्ने, यस्ता समूहगत रूपमै गर्ने त्यो पनि आछ, त्यो पनि आछ। यद्यपि मैले त्यो भने होइन कि उता अन्याय छैन भने होइन, फेरि जबरजस्ती करणी सम्बन्धी अन्याय पनि धेरै छ। तपाईँले हेऱ्यो भने एउटा सुब्बा गाउँ 3 भन्ने नाम चेन्ज, नेम चेन्ज, काभ्रेको मुद्दा, त्यसमा कस्तो भने बालिकाको हजुरबाउले कलेज पढ्न गइसकेको केटी, बालिकाको हजुरबाउले लगातार 5-6 वर्षदेखि करणी गर्ने, अनि हजुरबाउले गरे पछि बाउले पनि तपाईँको 3-4 वर्षदेखि करणी गर्न थाल्यो। हेर्नुहोस् है, पछि अदालतमा आउँदाखेरि हजुरबाउ चाहिँ बिते, बाउलाई चाहिँ तपाईँको जेल भएको छ, 8 वर्ष कैद भएको छ। त्यस्तो त्यस्तो पनि हुन्छ। त्यस कारण यो स्ट्रिक्ट ढङ्गले हेर्छ होइन। एउटा कस्तो एउटा केस, त्यो पनि एउटा काभ्रेकै केस कस्तो थियो भन्नुहुन्छ भने गुरुङजी, प्रतिवादी जनक श्रेष्ठ विरुद्ध नेपाल सरकार भएको केस थियो। अदालतले कति स्ट्रिक्ट ढङ्गले हेर्छ, जबरजस्ती करणीमा हेर्दै आएको छ, नजिर के छ भन्ने जहाँसम्म मैले यो भन्न लागेँ कि त्यो कारणले पनि अहिले पल्सालाई अलि लामो समय राखेको अथवा अदालतले भ्याट्ट नछोडेको हो। त्यस्तो कानुन पनि त्यही छ, नजिर पनि छ, प्र्याक्टिस पनि छ, अनि हाम्रो सोसल मेन्टालिटी पनि छ। त्यो प्रतिवादी जनक श्रेष्ठ विरुद्ध नेपाल सरकारमा के भएको थियो भने एउटा बालिकालाई जनक श्रेष्ठले बलात्कार गर्यो, जबरजस्ती करणी गर्यो होइन, अब प्रमाणितै भइसक्यो भएर गर्यो भन्नु पऱ्यो, गर्यो। अनि त्यो बालिकाले बच्चा पनि पाइन्। हेर्नुहोस् है, बालिकाको बच्चा पनि भयो। त्यसपछि जनक श्रेष्ठलाई मुद्दा हुँदाखेरि अनि उसले के भन्यो भने होइन मैले गरेकै छैन, कहाँ हुनु भने जनकको आयो दाबी, अनि मैले गरे पनि छैन, त्यो बच्चा मेरो पनि होइन भन्यो अदालतमा। अनि अदालतले के आदेश दियो भने यो प्रहरीको केन्द्रीय विज्ञान प्रयोगशाला, साइन्टिफिक ल्याब प्रहरीको विधि विज्ञान प्रयोगशाला छ यहाँ काठमाडौँमा महाराजगञ्जमा, त्यहाँ चाहिँ छानबिन के अरे ल्याब टेस्टको लागि, साइन्टिफिक ल्याब टेस्टको लागि पठायो। त्यो बच्चीको र जनक श्रेष्ठको ल्याब के अरे डिएनए मिल्छ कि मिल्दैन भनेर प्रश्न गरी पठायो। अनि जनक श्रेष्ठ र त्यो जन्मेको बच्चाको डिएनए मिलेन। हेर्नुहोस् है, अर्को अचम्मको कुरा तपाईँ सुन्नु होला,
त्यसमा करणी भयो कि भएन? त्यसो
त्यहीमा आउँदैछु। अचम्मको करणी सम्बन्धी मुद्दा यस्तो पनि फैसला गरेको छ हाम्रो सर्वोच्च अदालतले। डिएनए मिलेन, जनक प्रतिवादीसँग बच्चाको डिएनए मिलेन, जबरजस्ती करणी गरे भनेर। अर्को अचम्मको कुरा तपाईँ सुन्नु होला, प्रतिवादी जनक श्रेष्ठको थाई बन्ध्याकरण, भ्याक्सिटोमी भन्छ के अरे, थाई बन्ध्याकरण भइसकेको थियो, परिवार नियोजन बुझ्ने भाषामा भन्नु, परिवार नियोजन पनि भइसकेको थियो, प्रमाण पेस गर्यो अदालतमा। तर सर्वोच्च अदालतका श्रीमान माननीय न्यायाधीश सपना प्रधान मल्लको बेन्चमा थियो कि त्यो। सपना प्रधान मल्ललाई चाहिँ यो खास गरी बालबालिका, महिला यस्तो पीडित भएको मुद्दामा चाहिँ उहाँले एकदमै रिजिड व्याख्या गर्दै आउनुभएको छ। अथवा अर्थात् बालबालिका महिला केटीकै पक्षमा फैसला गर्दै आउनुभएको छ फैसलाहरू हेऱ्यो भने। अनि त्यो सपना प्रधान मल्ल न्यायाधीश साहबकोमा परेपछि उहाँले के व्याख्या गर्नुभयो भन्दा, तिमीले भ्यासेक्टोमी अथवा परिवार नियोजन गरेको छौ भन्दैमा जबरजस्ती करणी नगरेको भन्न मिल्दैन, तिमीलाई जबरजस्ती करणीमा कैद हुन्छ भनेर उहाँलाई, उसलाई जनक श्रेष्ठलाई कैद तोकिदिनु भयो। त्यस्तो पनि भएको छ।
विशेष गरी अहिले यो नेपालमा चाहिँ यो न्यायको पाटो ठ्याक्कै चाहिँ एकदमै पब्लिकले चाहिँ मजाले इजी तरिकाले फास्ट ट्र्याकमा चाहिँ न्याय नपाउने सम्भावना हो वा के हो? केही समय अगाडि पल्साको मुद्दा पनि यति धेरै चाहिँ लम्बियो। त्यसै गरी निहारिका एकजना चाहिँ निहारिका भन्ने एकजना बहिनी जसले चाहिँ बिहा नगरिकन एकजना सानो बच्चा पाएको थियो, त्यो केसमा पनि उहाँले न्याय नपाएको, डिएनए टेस्ट गर्न पनि नपाएको भनेर चाहिँ एउटा महिला राष्ट्रपति भएको देशमा महिला राष्ट्रपति कार्यालय अगाडि नै उहाँले पेट्रोल छर्केर चाहिँ आफूलाई आत्मदाह गर्ने सम्मको चेष्टा गरे। नेपालमा न्यायालय सुस्त अलिकता यो कछुवाको गतिमा हो।
होइन, त्यसमा त अब यस्तो छ, न्याय निरूपण गर्नको लागि जुडिसियल प्रोसेसहरू हुन्छन् होइन। सब्सट्यान्टिभ ल र चाहिँ प्रोसिड्युर ल भन्ने दुई खालको हुन्छ। सारवान कानुन र तपाईँको चाहिँ प्रोसिड्युर ल, प्रक्रियागत कानुन भनौँ न अथवा प्रोसिड्युर, त्यो दुई खालको हुन्छ। कार्यविधि कानुन भनौँ न होइन, कार्यविधि कानुन र सारवान कानुन भन्ने हुन्छ। सारवान कानुन सब्सट्यान्टिभ लले चाहिँ यो यो कर्तव्य अधिकार हुन्छ, यो यो गर्न पाइन्छ, यो यो गर्न पाइँदैन भनेर तोकिएको हुन्छ। प्रोसिड्युर ल कार्यविधि कानुनले चाहिँ त्यो प्राप्त गर्नको लागि अर्थात् त्यो न्याय पाउनको लागि यो यो प्रक्रिया, यो यो निवेदन, यो यो अदालती प्रक्रिया, यो यो तथ्य प्रमाणको आधारमा यसरी यसरी जानुपर्छ भनी व्यवस्था गरेको हुन्छ। अब यहाँनिर के हुन्छ भने कतिपय कानुनका अब जस्तो तपाईँले अहिले भने जस्तो निहारिका अथवा अरू अरू पनि हुन सक्छन् होइन, ठ्याक्कै निहारिका भन्नु पनि त्यसमा चाहिँ त्यो आफूलाई चाहिने अथवा आफूलाई भएको पीडा मर्का अथवा न्याय प्राप्त गर्नको लागि पर्याप्त प्रक्रियागत ढङ्गले पर्याप्त कार्यविधिको प्रयोग नगरिकन, पर्याप्त कार्यविधि प्रयोग नगरिकन न्याय माग्यो भने पाइँदैन। जस्तो कि उदाहरणको लागि सिम्पल आम नागरिकले बुझ्ने भाषामा म भन्छु, तपाईँ बोटमा लटरम्म सुन्तला फल्या छ, तलबाट हातले भेट्दैन होइन। अब के गर्नु पर्यो त, कि सुन्तलाको बोटमा माथि जानु पर्यो टिप्नलाई, कि त तपाईँको एउटा कुनै अङ्कुशे या केही या लट्ठी या केहीले चाहिँ त्यसलाई तान्नु पर्यो या झार्नु पर्यो, या तपाईँले कुनै डोको या अग्लो केही चिज बनाएर त्यहाँबाट सुन्तला टप्प टिपेर खानु पर्यो। सुन्तला यसै आएर मुखमा त फल्दैन नि। हो, कानुनको न्यायालयले दिने कानुनी उपचार पनि यस्तै हुन्छ। माग गर्ने पर्छ, माग गर्दाखेरि निश्चित प्रक्रिया, निश्चित विधि, निश्चित प्रोसिड्युर अनुसार माग गर्नुपर्छ। निश्चित प्रक्रिया अनुसार माग नगर्दाखेरि कतिपय अवस्थामा पाइँदैन। सुन्तला त पाकेको छ तर टिप्न जानेन, टिप्न सकेन, माथि पुग्न सकेन, रुख चढ्न जानेन भने सुन्तला खान पाइँदैन। यस्तै हुन्छ कि
प्रक्रिया मिलेन भने।
प्रक्रिया मिलेन भने कानुनले दिएको अधिकार पनि प्राप्त गर्न सकिँदैन। हो,
विशेष गरी अब यो पल्सा चाहिँ अब यो विशेष नेपालको चाहिँ अलिकता महान चाड विजय दशमी भनिन्छ। चाडबाडमा चाहिँ एक खालको चाहिँ रमाइलो, एक खालको चाहिँ खुसियाली छाउँछ। पल्सा चाहिँ यो 15 गते जुन तारिक छ, भदौ 15 को चाहिँ पेशी छ, त्यो पेशीमा उहाँले न्याय पाउने सम्भावना र यो दसैँ अगाडि नै उहाँले न्याय पाउने वा जेलबाट चाहिँ बाहिर निस्किने सम्भावना चाहिँ के कति देख्नुहुन्छ एउटा अधिवक्ताको हिसाबले?
होइन, अदालत भनेकै न्याय निरूपण गर्ने एउटा चाहिँ थलो हो होइन। हरेक पीडितले, पीडा भएको मान्छेले, अन्याय भएकोले होइन, मलाई यसरी अन्याय भयो भनेर जाने ठाउँ अदालतै हो होइन। त्यस कारणले त्यो अदालतले न्याय दिन्छ भन्ने कुरामा तपाईँ विश्वास गर्नुपर्छ, दिन्छ। यता कता काहीँ काहीँ के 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 कुराहरू आएको हुन्छन्, त्यो जति आए पनि फेरि पनि अदालतमा विश्वास गर्नुपर्ने हुन्छ। अब जहाँसम्म पल्सा दसैँ अगाडि छुट्ने हो कि होइन भन्ने तपाईँको एकदमै कन्सर्न तपाईँको भनौँ पब्लिकको कन्सर्न छ नि त्यसमा।
पब्लिकको धेरै कन्सर्न छ अझै।
तपाईँले मलाई किन पटक पटक सोधिरहनु भएको छ भने पब्लिकले सोधिरहेछ, युवाले सोधिरहेछ, बेलायतबाट फोन गरेर सोधिरहेछ, अमेरिकामा बस्ने नेपालीले सोधिरहेछ, अरबियन कन्ट्रिजमा बस्नेहरू नेपालीहरूले चासो दिएर हेरिरहेका छ।
हो, इभन बुढाबुढीले पनि चासो दिइरहेका छन्।
हो, सबैले चासो दिएर हेरिरहेको भएर तपाईँ पनि सोधिरहनु भएको छ, मिडियाले पनि लेखिराखेको छ, प्रस्ताव के अरे प्रश्रय दिइराखेको छ, स्थान दिइराखेको छ, अनलाइन मिडियाहरूले पनि पटक पटक यो लेखिराखेका छन्, हामीले पनि हेरिराखेका छौँ। त्यस कारणले त्यो आएको हो। यसलाई यहाँ सोधखोज गर्नुलाई नराम्रो भन्न मिल्दैन। अब जहाँसम्म तपाईँले दसैँ अगाडि नै पल्सा छुट्ने कि नछुट्ने भन्ने तपाईँको प्रश्न चाहिँ अब 15 गते पेशी तोकिएको छ होइन। अब त्यसमा अब के कस्तो निर्णय आउन सक्छ,
लगभग एक महिना बाँकी भयो त्यसपछि पनि।
त्यसपछि पनि एक महिना बाँकी भयो होइन। अब अघि मैले भने जस्तो पहिला पहिलाको नजर हेऱ्यो भने त्यसरी चाहिँ बकपत्रमा चाहिँ पीडितले नै होइन भनिसकेको आदि इत्यादि कारणले तपाईँको छुट पाएको छ होइन, निर्दोष भनिया। अब त्यस यो मुद्दा नै पल्सा निर्दोष हुँदैनन् भन्ने त केही नै ग्यारेन्टी छैन नि, निर्दोष हुन पनि सक्छन् होइन। एउटा तपाईँको धरानको केस थियो, कुमार गुरुङ भन्ने केस। कुमार गुरुङलाई कस्तो मुद्दा लाग्यो भने आफ्नै छोरीलाई बलात्कार गर्यो भन्ने मुद्दा लाग्यो कि। सौता पनि श्रीमती, सौता श्रीमती पनि ल्याएको थियो, अगाडिको हो त्यो, अनि सौता पनि भएको। अनि त्यस्तो कुमार गुरुङले चाहिँ आफ्नै छोरीलाई चाहिँ बलात्कार गर्यो भन्ने मुद्दा लागेपछि के कुरो भयो भने कुमार गुरुङले कहाँ मैले के अरे चाहिँ बलात्कार गर्नु, छोरीलाई म बलात्कार गर्छु हुँदै होइन भनेर अदालतमा चाहिँ उनले भने। अनि प्रहरीमा चाहिँ होइन गरेकै हो भन्ने गएको थियो। पछि त्यो पीडित बालिकाले के भनिन् भने अदालतमा गएर होइन मलाई त बाउले जहिले पनि कुट्ने ओर्ने अनि राम्रो नगर्ने, त्यस कारणले मैले आवेशमा आएर भनी रिसको झोकमा गएर प्रहरीमा मैले लेखेँ हो, तर खासमा चाहिँ बलात्कार चाहिँ गरे होइन, जिउमा सुमा समाज जस्तो आदि इत्यादि चाहिँ हो, बलात्कार गरेकै छैन, हुँदै होइन हुँदै होइन भनिन्। अनि त्यो कन्टिन्युली सर्वोच्चसम्म आइपुग्यो यो केस पनि। अनि त्यहाँ चाहिँ सर्वोच्चले त्यो समेतको आधारलाई लिएर पीडित भनेको बालिकाले आफ्नो बुवाले बलात्कार गरेको होइन भनेर भनेको समेतको आधार प्रमाणलाई लिएर प्रतिवादी कुमार गुरुङलाई निर्दोष हुन्छ, दोषी ठहरिएनन् भनेर फैसला पनि भएको छ। त्यस कारणले त्यो पीडितले अथवा जाहेरीकर्ता र पीडितले चाहिँ होस्टाइल बयान अदालतमा मैले होइन के अरे चाहिँ त्यो गरेकै छैन, प्रतिवादीले मलाई बलात्कार जबरजस्ती करणी गरेकै होइन भन्ने खालको चाहिँ बयान दिँदाखेरि त्यसरी छुट पाएको अथवा छुटेको घटना पनि छन्। यद्यपि बालिकाले अथवा पीडितले चाहिँ अदालतमा होइन भन्दा भन्दै पनि केही मुद्दामा अदालतले प्रतिवादीलाई चाहिँ कैद गरेको पनि प्रशस्त उदाहरण हामी पाउन सक्छौँ।
यो पल्साको मुद्दा लगभग तपाईँ एउटा अधिवक्ताको हिसाबले तपाईँले पनि यो विषयमा एउटा चासोको साथ चाहिँ तपाईँले बुझिरहनु भएको छ होइन?
हो हो हो
हुन त तपाईँ यही विषयमा चाहिँ बहस गर्नु नभए पनि तपाईँले यो विषय बुझिरहनु भएको छ।
हो।
अब पल्साको विषय कति समयपछि चाहिँ यो रफादफा वा यो चाहिँ समाधान हुने बाटोमा जाला?
अनि यस्तो छ, यो अदालती प्रक्रियामा चाहिँ ठ्याक्कै समय भन्न सकिँदैन होइन। एकदमै छिटो हुने चाहिँ तपाईँको बन्दी प्रत्यक्षीकरणको मुद्दा हो अथवा प्रहरीले प्रचलित कानुन, कानुनी व्यवस्था र कानुनी प्रक्रिया पुरा नगरिकन कुनै पनि व्यक्तिलाई, मान्छेलाई, नागरिकलाई भनौँ न, कुनै पनि नेपाली नागरिकलाई थुन्यो, कानुन र कानुनी प्रक्रिया पुरा नगरी थुन्यो भने त्यो मुद्दामा चाहिँ मलाई यसरी थुन्यो छोडी पाऊ भनेर बन्दी प्रत्यक्षीकरण हबस कर्पस भन्छ, त्यस्तो मुद्दा जान्छ, त्यो चाहिँ अलिक छिटो हुन्छ। अनि अब बालबालिका, वृद्ध, 75 भन्दा माथिका उमेरका मुद्दाहरू पनि छिटो त हुन्छ। अब यो पनि छिटोमै पर्छ। यद्यपि अदालतमा धेरै चाप भएकोले यति नै समयमा हुन्छ भन्ने चाहिँ सक्ने स्थिति हुँदैन, ट्याक्कै हुँदैन। र अर्को कुरा यसमा के पनि हुन्छ भने हाम्रो अहिलेसम्म अदालती प्र्याक्टिस हेऱ्यौँ, नजिरहरू हेऱ्यौँ भने जबरजस्ती कर्णीहरूका प्रायः मुद्दाहरूमा चाहिँ तपाईँको नेपाल सरकार नै वादी हुन्छ, सरकारवादी मुद्दा हो यो। तनहुँ जिल्ला अदालतले तपाईँको चाहिँ छुटाए पनि नेपाल सरकार फेरि उच्च हुँदै सर्वोच्च आउने स्थिति हुन्छ होइन। तर तपाईँको चाहिँ के हुन्छ, एउटा प्रिभिलेज, एउटा सुविधा पल्सालाई भने यदि तनहुँ जिल्ला अदालतले अथवा अदालतले उहाँलाई थुनिरहनु परेन होइन, बालिकाले पनि चाहिँ जबरजस्ती करनी गरेको होइन भनिसकेको कारणले गर्दा प्रतिवादी पल्सालाई थुनिरहनु परेन भन्ने खालको फैसला दियो भने चाहिँ पल्साले आफ्नो चाहिँ त्यहाँबाट जेलबाट अथवा त्यो थुनेको ठाउँबाट बाहिर आएर आफ्नो क्रियाकलाप, आफ्नो गतिविधि, आफ्ना फिल्मी कामहरू आफ्नो नर्मल लाइफमा गर्न सक्नुहुन्छ। तारिक चाहिँ हुन्छ, मुद्दाको तारिक चाहिँ भइरहन्छ, टाइम बेला बेला जानुपर्ने, वकिलहरूले त्यसमा चाहिँ बहस गर्नुपर्ने या प्रक्रिया अन्तर्गत चाहिँ जान्छ। तर चाहिँ पल्सा आफ्नो निजी लाइफमा चाहिँ फ्री ढङ्गले हिँड्न पाउने अवस्था चाहिँ हुन्छ यदि अदालतले त्यसरी फैसला गरेको अवस्थामा।
भनेपछि पल्सा यदि तत्कालै यो दसैँ अगाडि नै छुट्यो भने जुन उहाँको एउटा क्यारियर छ र उहाँको एउटा एक खालको चाहिँ चाम छ, त्यो चामनेस त्यसै गरी चाहिँ अदालतबाट दिनुपर्ने क्षतिपूर्तिमा चाहिँ कमी होला कि नहोला, पल्सा पहिलाको अवस्थामा ब्याक हुन सक्ने सम्भावना अदालतले क्रिएट गरिदिन्छ वा अदालतले चाहिँ जस अब छिनोफानो मात्रै भयो भनेर चाहिँ त्यति मात्रै गरिदिन्छ, के हुन्छ त्यसमा चाहिँ?
होइन, अदालतले अब दोषी नै देखायो भनेर फैसला गर्यो भने थुनामै जेलमै हुन्छ, त्यो त स्वतःसिद्ध भइगयो होइन। तत्काल तथ्य प्रमाण आधारबाट होइन र पीडित भनिएको बालिका साथै पीडित पक्षको जाहेरी समेत को आधारलाई लिएर प्रतिवादी पल्सा निर्दोष ठहरिए अथवा प्रतिवादी पल्सालाई दोषी ठहर गर्न मिलेन भनेर फैसला गर्यो भने त स्वतः नर्मल लाइफमा पल्सा आउने कुरा भइहाल्यो नि। त्यसपछि तपाईँले भने जस्तो उनको चाहिँ फिल्मी जुन चाम छ होइन, पहिला जस्तो गुडविल छ होइन, पिपुलमा, सोसाइटीमा, देश विदेशमा होइन, त्यो फिल्मी क्षेत्रको त्यो रहन्छै रहँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ नरहने भन्ने कुरै हुँदैन नि। के त थोरै समय मात्रै उहाँलाई रिभाइभ गर्न लाग्ला, रिस्ट्रगल गर्न लाग्ला, तर त्यो तुरुन्तै उहाँले टेकअप लिनुहुन्छ। जस्तो तपाईँलाई उदाहरणको रूपमा म भनौँ, कुनै गुडिरहेको गाडी बस भनौँ न, यहाँबाट पोखरा जान अथवा कहीँ जान गुडिरहेको बस सानो बाटोमा अवरोध पर्यो, केही चक्कामा हावा खुस्क्यो या बाटोमा ढुङ्गा आयो, 2 घन्टा त्यहाँ अलमल भयो, तर त्यो ढुङ्गा पन्छ्याइयो, गाडीको चक्का हावा हालियो होइन, त्यसपछि गाडी सानो मर्मत थियो, मर्मत ऊ भयो, अथवा ट्राफिकले रोकेको थियो भनौँ न, ल यसमा अझ ट्राफिकले गाडीलाई रोकिरहेको थियो, कागजपत्र देखायो, त्यो देखायो, 1-2 घन्टा रोक्यो, अलमल ल्यायो। अब ट्राफिकले के भन्यो भने अन्तिममा, ल तिम्रो चाहिँ सबै कागजपत्र नि पुग्या रहेछ, तिमी चाहिँ तिम्रो गाडी अगाडि बढाए हुन्छ भनेपछि त उसले एक्सिलेटर दबाउँछ, गाडी दौडिहाल्छ नि। त्यसपछि पल्साको पनि तपाईँको गाडी दौडिन्छ, अनि पल्साको चाहिँ तपाईँको चाम झन् बढेर आउँछ, झन् उत्साह साथ बढेर आउँछ। त्यस गाडी जसरी एक्सिलेटर दबाएर ड्राइभरले झन् रेसमा लान्छ, त्यस्तै हुन्छ पल्साको पनि, झन् बढी चाहिँ मान्छेको लोकप्रियता झन् बढ्छ।
ल अन्तिममा चाहिँ दुईटा प्रश्न राख्छु सरलाई, विशेष गरी यहीसँग सम्बन्धित र विशेष गरी अहिले महिलाहरूको महान तिज पनि आइरहेको अवस्था छ होइन, तपाईँ एउटा अधिवक्ताको हिसाबले, तपाईँ अन्तर्राष्ट्रिय कानुनको चाहिँ अनुसन्धानकर्ताको हिसाबले चाहिँ पछिल्लो अवस्थामा चाहिँ तिज गीतमा विकृति विसङ्गति बढेको जस्तो पनि देखिन्छ। मोडर्न गीतमा नाच्नुलाई त विकृति भन्न त नमिल्ला, तर पनि पछिल्लो अवस्थामा चाहिँ त्यो डगी स्टाइलको डान्स भन्ने चाहिँ अहिले चर्चामा आएको छ होइन, डगी स्टाइलको डान्स देखाउने भनेर चाहिँ टिकटकमा भाइरल भइरहेको छ। तपाईँ मान्नुहुन्छ त्यसलाई पनि रिलेटेड गरेर छोटो कपडाले चाहिँ छोटो कपडा लगाएकै कारण छोटो कपडा महिलाहरूले चाहिँ सेक्सी थाई भनिन्छ विशेष गरी, वा छोटो कपडा लगाएकै कारण चाहिँ बलात्कारको घटना चाहिँ बढ्न सक्छ समाजमा?
अब यसमा म एउटा कानुनको अध्ययन अनुसन्धानमा लागिरहेको एउटा व्यक्तिले भन्नुपर्दा हामी कानुनमा के भन्छौँ, के अध्ययन गर्छौँ भने natural person can do which is prohibited by law भन्छौँ हामी। अर्थात् नेपालीमा भन्दा प्राकृतिक व्यक्ति, तपाईँ हामी मान्छेले कानुनले निषेध गरेदेखि बाहेक सबै काम गर्न पाउँछौँ।
छोटो कपडा पनि लाउनु पायो, डगी डान्स पनि गर्न पायो।
होइन, एकछिन म आउँदैछु भन्ने कानुनी हाम्रो फिलोसफिकल एउटा आइडिया हो अथवा कानुनको मान्यता हो। तर त्यसै अब अर्को दुईवटा कुरा के हुन्छ भने कानुन एउटा मान्छेले गर्नु, तपाईँले हरेक काम, तपाईँले कुनै काम गरिरहनु भएको छ भने तपाईँले तिनवटा कुरा हेर्नुपर्छ, मिनिमम तिनवटा कुरा, मिनिमम तिनवटा कुरा वर्ल्ड वाइड हो यो विश्वभरि। एउटा त्यहाँको त्यो देशको कानुनले त्यो कुरा रोक्छ कि रोक्दैन त्यो काम है, एक। दोस्रो तपाईँले गरेको त्यो काम अथवा तपाईँले अघि डगी स्टाइलको डान्स आदि इत्यादि जे भने पनि बुझे हुन्छ,
हो, त्यो चर्चामा आइरहेछ नि पछिल्लो अवस्था।
तपाईँले गरेको कामले अर्को मान्छे वा समाजलाई हानि नोक्सानी पुग्छ कि पुग्दैन, एउटा। दोस्रो। थर्डमा, तेस्रोमा तपाईँले के हेर्नुपर्छ भने तपाईँले गरेको काम सोसियल्ली एक्सेप्टेड हो कि होइन, समाजले स्वीकार्छ कि स्वीकार्दैन। Society is the largest component in everywhere in the world, होइन, ठुलो महत्त्व हुन्छ सोसाइटीमा, सोसाइटीको। त्यस कारणले तपाईँले गर्ने काम मैले भने तिनवटा कुराले निर्धारण गर्ने भयो। पछिल्लो कुरा चाहिँ के भयो, सोसाइटी भयो, ठुलो माने राख्छ। सोसाइटीले एक्सेप्ट नगर्ने, सोसाइटीलाई अप्ठ्यारो पर्ने, लाजमा हामी भन्छौँ नि, छ्या कस्तो लाजमर्दो काम गर्यो होला थुक्क, अथवा छ्या बेइज्जती गर्यो यसले, यस्तो यस्तो हामी समाजमा भनेको सुन्छौँ, हामी त्यस्तो कुरा गरेको सुन्छौँ नि, पहिलादेखि त्यस्तो परम्परादेखि कुरा गरेको सुन्छौँ। त्यस कारणले समाजले नपच्ने काम चाहिँ गर्नु भएन, कानुनले नरोके पनि समाजले नपच्ने काम गर्नु भएन। अब अहिले यस्तो किन भइरहेछ भने त्यहाँसम्म तपाईँको प्रश्न त्यहीँ छ। यसमा दुई तिनवटा कुराले यो प्रेरित गरेको छ। एउटा चाहिँ अब यो सामाजिक सञ्जाल, टिकटक होइन, फेसबुक आदि इत्यादिमा भाइरल हुने, हिट हुने लोभमा अथवा चाहिँ अर्कोले यस्तो गर्यो म झन् छोटा लाउने, त्यसले यति देखायो म त्योभन्दा बढी किन नदेखाउने भनेर देखाउने एउटा त्यो विकृति एउटा। अनि अर्को भनेको तपाईँको यो तिज सिज आदि इत्यादिमा यो महिला दिदीबहिनीहरूलाई, महिला दिदीबहिनीहरूको मैले त्यो गरेको, उहाँहरूले नाचेको गानेको चाहिँ म समर्थन छु। तर यहाँ केले खेलिएको छ भने हिडन रूपमा, गोप्य रूपमा अथवा पर्दा पछाडिबाट चाहिँ त्यो बिजनेस इन्ट्रेस्ट ग्रुप अथवा बिजनेस आइडिया अथवा व्यापारिक सोच अथवा नाफाखोरी सोच चाहिँ प्रेरित छ।
कपडा व्यापारीहरूले चाहिँ भन्न खोज्नुभयो।
होइन होइन, धेरै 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 म भन्दैछु तपाईँलाई, व्यापारिक स्वार्थ प्रेरित सोच हाबी छ। व्यापारिक स्वार्थ प्रेरित सोचले महिलाहरूलाई तिजको नाममा उफारिरहेछ। अब भनौँ तपाईँलाई सहकारीको भनौँ अथवा तपाईँलाई टोल विकास संस्थाको भनौँ अथवा चाहिँ कम्युनिटिजको भनौँ, गुरुङ समुदाय, राई समुदाय, छन्त्याल समुदाय, के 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 आदि इत्यादि, तिनको नाममा के हुन्छ, पार्टी प्यालेसमा भोज अथवा कुनै कार्य ठाउँमा भोज होइन। अब भोजको नाममा के हुन्छ, पैसा उठाउने, 1000, 2000, 5000, 10,000 सोल्टीमा यस्तो हुन्छ। पैसाले खेल्छ के, पैसाले खेल्छ अथवा व्यापारिक स्वार्थ अथवा आफ्नो चाहिँ आर्थिक उन्नतिको स्वार्थ अथवा चाहिँ पैसा कहाँबाट पैसा लिउँ भन्ने स्वार्थले पनि काम गरिराखेको छ, बुझ्नुभयो नि। त्यस कारणले यो सबै भइरहेको के भने अब पार्टी प्यालेस तपाईँको अनेक समूह ठाउँ ठाउँमा स्थानमा त्यो दिएर क्लबहरू अनेक ठाउँमा त्यो दिने, त्यसमा त्यहीँभित्रका मान्छे पनि त्यो त्यही जो समूहमा छन् तिनका केही मान्छे, केही स्वार्थी मान्छेले चाहिँ अब अरू अब भनौँ न 200 जनासँग चाहिँ 2-2 हजार उठायो भने कति भयो, धेरै पैसा आउँछ।
क्लबहरू।
अनि त्यसबाट चाहिँ 2-2 हजार उठाएको छ, तपाईँको 800-900 को भोज दियो भने ठिकै राम्रै भोज होला सम्भवतः भइहाल्छ। अनि बाँकी पैसा यताउता यताउता हो। यस्तो खालको कारणले एउटा त सामाजिक सञ्जालमा भाइरल हुने आदि आदि इत्यादि कारण भयो। अर्को चाहिँ त्यहाँ पैसाले खेलेको छ, व्यापारिक स्वार्थले खेलेको छ। यो कारणले चाहिँ यो तिजमा चाहिँ उत्ताउलोपन, छाडापन होइन, हाउ गर्नेपन एकदम बढेको छ। यो विकृति हो, यसलाई नियन्त्रण अथवा रोक्नुपर्छ। रोक्ने फेरि यो कानुनले रोक्ने भन्दा पनि अघि मैले भने कानुनले यसलाई निषेध गर्न मिले छैन, रोके छैन नि। कुनै कानुनले तिजमा यसरी गर्न पाउँदैन भने छैन, हुन त कानुनमा सबै कुरा लेख्न पनि भ्याउँदैन। यसलाई रोक्ने भनेको महत्त्वपूर्ण पार्ट, महत्त्वपूर्ण कम्पोनेन्ट भनेको चाहिँ सोसाइटी हो होइन। अमेरिकन कानुनविद कार्ल लिभलिनले के भन्छन् भने society faster than law. Carl Llewellyn है, यसलाई यो एकदम महत्त्वपूर्ण वर्ड छ, society changes faster than law भन्छन् के, अथवा कानुनभन्दा पनि समाज चाहिँ छिटो छिटो परिवर्तन हुन्छ रे।
एभ्री कन्ट्रीमा।
एभ्री कन्ट्रिजमा कानुन एउटा समयमा बनाएको हुन्छ, एउटा निश्चित समयमा, एउटा निश्चित सामाजिक उसमा निश्चित उद्देश्यले बनाएको हुन्छ, तर समाज चाहिँ दिनदिनै परिवर्तन भएर दौडिरहेको हुन्छ। अनि त्यस कारणले त्यो कानुनले सबै कुरा चाहिँ कस्न अथवा चुकुल लाउन अथवा चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्न भ्या हुँदैन। अनि कानुनले छुट दिएको भन्दैमा अनेक खालका चाहिँ विकृति चाहिँ गरिराखेका छन्। अब निजामती कर्मचारी भनेको चाहिँ निजामती ड्रेसमै त्यो किन गर्नु पऱ्यो भने, यद्यपि निजामती कर्मचारी पनि मान्छे हो, मैले अघि भने ह्युमेनले गर्न पाउने कुरा उसले पाउँछ कानुनले नरोकेको हदसम्म। तर अघि मैले सोसाइटी पनि भनेको छु नि, मोरल ग्राउन्ड पनि हुन्छ नि, मोरल ग्राउन्ड हुन्छ, सोसियल ग्राउन्ड हुन्छ, इथिकल ग्राउन्ड हुन्छ, प्रोफेसनल इथिक्स हुन्छ। फेरि प्रोफेसनल इथिक्स तपाईँले
हो।
पत्रकारको होइन, तपाईँको चाहिँ क्यामेराम्यानको इथिक्स हुँदैन, आर्मी पुलिसको त पुरै हुन्छ, कानुन पनि हुन्छ, इथिक्स पनि हुन्छ, सबै हुन्छ तपाईँको।
आर्मी पुलिस।
त्यसै गरी निजामती कर्मचारीको पनि एउटा मिनिमम इथिक्स हुन्छ।
यसमा चाहिँ क्लियर पारौँ है सर।
हामी वकिलको पनि एउटा इथिक्सभन्दा बाहिर हामीले न गर्न पाउँछौँ न बोल्न पाउँछौँ, भटाभट कारवाही हुन्छ। अस्ति कतिजनालाई कारवाही भयो। त्यस कारणले इथिक्स मिनिमम प्रोफेसनल इथिक्स हुन्छ, मिनिमम प्रोफेसनल इथिक्स एभ्रीवेयर हुन्छ। त्यो निजामती कर्मचारीको हकमा पनि त्यही इथिक्स लागू हुनुपर्ने हुन्छ। त्यस कारणले उहाँले इथिक्सलाई चाहिँ ब्रेक गर्नुभयो त्यो चाहिँ
ल यसमा चाहिँ क्लियर गरौँ है। त्यसो भने चाहिँ छोटे खालको कपडा लगाएर चाहिँ डगी डान्स गर्दा चाहिँ बलात्कार हुने सम्भावना चाहिँ के कति हुन्छ, वा हुन्छ वा हुँदैन, कारक हो कि होइन, यो अलिकति क्लियर गरौँ न।
बिल्कुल बिल्कुल। अब ह्युमेन नेचर अथवा भनौँ हामी जैविक स्वभावै भनौँ, जैविक स्वभाव भनौँ, जैविक स्वभाव ह्युमेन मात्रै होइन, सिङ्गो चराचर जगत, चरा तपाईँको चाहिँ अनेक जीवहरू, गाईबस्तुदेखि अनेक जीवहरूमा पनि सेक्सुअल एट्र्याक्सन, सेक्सुअल ऊ हुन्छ नि। तपाईँ हामी यो नेचुरल जोग्राफीहरू हेऱ्यौँ, डिस्कभरीहरू हेऱ्यौँ भने देखेछौँ, त्यहाँ पनि देख्छौँ।
कतिपय ठाउँमा चाहिँ
अब तपाईँले भने जहाँ चाहिँ छोटा कपडा लाएर चाहिँ ऊ हुन्छ कि हुँदैन बलात्कारलाई अथवा जबरजस्ती कर्नीलाई पुरुषहरू उत्ताउलो हुन्छ कि हुँदैन भन्ने प्रश्न तपाईँको हो। बिल्कुल हुन्छ, किन हुँदैन?
कतिपय ठाउँमा छोटो कपडा लगाएर कार्यालयमा जान नदिने वा प्रशासनतिर जान नदिएको, रोकेको भन्ने कुरा पनि सुन्दामा
बिल्कुल हुन्छ, बिल्कुल हुन्छ। चाहिने भन्दा बढी छोटो कपडा लाएर तपाईँहरू उत्ताउलो नहुनुहोस् दिदीबहिनीहरू, खास गरी टिनेजर्सहरू, खास गरी 25-30 बिलोका केटीहरू त्यो चाहिने भन्दा बढी चाहिँ नदेखाउनु होला है, मान्छे उत्तेजित हुन्छ।
लगाउने नलगाउने उहाँहरूको अधिकार पनि हो भन्ने खालको कुरा पनि आउँछ। कपाल पाल्ने नपाल्ने उसको चाहिँ एउटा अधिकार।
अनि त्यो त अघि मैले भनिसकेँ, त्यो त छोटो कपडा लाउनुलाई कानुनले रोकेको छैन। छोटो कपडा लाउँदाखेरि अर्को मान्छेको हार्म हुँदैन, उसलाई हानि नोक्सानी हुँदैन, डाइरेक्ट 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 हानि नोक्सानी हुँदैन।
उत्तेजित भयो भने चाहिँ हुन्छ।
अर्को समाजले छ्या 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 भनेर थुक्दैन भन्ने तिनवटा ग्राउन्डमा हेर्नुपर्छ। अब समाजले त कतिपय अवस्थामा समाज फेरि समाज भनेको ठुलो एउटा लार्जर कुरा हुन्छ। यही समाजमा छोटो कपडालाई मनपर्ने मान्छे पनि छन्, यही समाजमा छोटो कपडालाई छिची दुर गर्ने मान्छे पनि छन्, सबै विविधता छ नि समाजमा त। यद्यपि चाहिनेभन्दा बढी छोटो कपडा चाहिँ हाम्रो समाजले स्वीकार्दैन, यो युरोप अमेरिका बेलायत पनि होइन भन्ने कुरा चाहिँ हामी आफै बुझ्नुपर्छ। यसमा चाहिँ कानुनले रेगुलेट गर्ने भन्दा पनि दिदीबहिनीहरू आफ्नो घर परिवारहरू आफ्नो समाजमा जति सुहाउँछ, जति पच्छ, जति डाइजेसन हुन्छ, जति म्याच खान्छ त्यति गर्नु होला।
त्यही भन्न चाहनुहुन्छ।
त्यही हो कुरा, त्यही हो।
हाम्रो अधिकारको कुरा भएन होइन, यो
होइन त्यो अब अहिले आएको चाहिँ तपाईँलाई यो खास गरी
हाम्रो त एउटा सजेसन मात्रै रह्यो।
त्यो त पहिला पहिला यो विश्वमा चाहिँ हामीले 1948 अथवा त्योभन्दा अगाडिको कुरा, दोस्रो विश्वयुद्ध अगाडिका कुरा होइन, त्यतिखेर चाहिँ फ्रिडम भनेको चाहिँ तपाईँको सिभिल पोलिटिकल राइट्सहरू होइन, आफ्नो फ्रिडमहरू गर्ने होइन, मत जाहेर गर्ने, सङ्गठन बनाउने, भोट हाल्ने, आफ्नो चाहिए ठाउँमा जाने, सम्पत्ति आर्जन गर्ने, सुरक्षा प्राप्त गर्ने, जीवनको अधिकार, लाइफ, राइट टु लाइफ, यस्ता यस्ता कुरालाई बढी फोकस गरिन्थ्यो। पछि इकोनोमिक, सोसियल र कल्चरल राइट्सहरू पनि दिन थाल्यो, त्यसलाई पनि ह्युमन राइट्सकै पार्ट मान्यो। अब पछिल्लो अवधिमा अहिले खास गरी चाहिँ यो अहिलेको चाहिँ नयाँ जेनेरेसन अथवा नयाँ चाहिँ विश्व, new world, new concept, new जेनेरेसनले चाहिँ अब अनेक कुराहरू इन्टरनेट प्राप्त गर्नेदेखि लिएर आफ्नो कसैलाई मन परे लामो कपाल पाल्नेदेखि लिएर अनेक खालका कुरा पनि इन्डिभिजुअल फ्रिडममा आइसक्यो, इन्डिभिजुअल राइट्समा आइसक्यो, इन्डिभिजुअल ह्युमन राइट्समा आइसक्यो अथवा एक्सेप्टेड भइसक्यो। त्यस कारणले यसै गर भनेर अलिकता चाहिँ बन्देजै गर्नु त मिलेन।
राज्यले अथवा कानुनले छोटा लुगा लगाएकै कारणले प्रहरीले समाउन मिल्दैन, कानुन लाग्दैन। तर चाहिँ सामाजिक मर्यादा भन्ने पनि केही हुन्छ, त्यो चाहिँ पालना गर्यो भने राम्रै हुन्छ।
अब छोटोमा अन्तिममा चाहिँ विशेष गरी अब यो बलात्कार सँग सम्बन्धित वा यही यौनसँग सम्बन्धित विषयमा कुरा गर्दाखेरि चाहिँ नेपालमा एक हिसाबले भित्रभित्र थाहा नपाइकन धेरै यौन व्यवसायहरू सञ्चालनमा आएका छन्। कतिपय पोखरा लगायत अलिकति पर्यटकीय सहरहरूले त अब रेड लाइट एरिया नै नेपालमा सञ्चालन गर्नुपर्छ भनेर चाहिँ मुख्यमन्त्रीहरूले पनि भन्नुभएको चाहिँ कुराहरू बाहिर आइसकेको छ। नेपालमा रेड लाइट एरिया आवश्यक छ वा नेपालमा अब रेड लाइट एरिया अहिले सञ्चालन वा अहिले चाहिँ लागू नगर्दा पनि भित्रभित्र त यौन व्यवसाय त भइरहेकै छ, तर पनि न रेड लाइट एरिया सरकारले वैधानिक रूपमा खोलेको छ, न चाहिँ यौन व्यवसायलाई पूर्ण रूपमा बन्दित गरिएको छ।
बिल्कुल।
यस्तो अवस्थामा तपाईँको नजरमा, तपाईँको भिजनमा के हुनुपर्छ जस्तो लाग्छ त्यसमा चाहिँ यो सबै रोकथामका लागि?
अब तपाईँले अहिले सोधेको प्रश्न साँच्चीकै ठुलो र धेरै महत्त्वपूर्ण प्रश्न हो। यो चान्चुने प्रश्न होइन, किनभने धेरै महत्त्वपूर्ण डिबेट हो यो, इस्युज हो। तपाईँको कस्तोसम्म छ भने धनी व्यवसायी कहाँ, ठुल्ठुला नेता कहाँ, अथवा आर्थिक, सामाजिक, राजनीतिक हैसियत भएको मान्छे कहाँ घर दैलो सेवा हुन्छ। यहाँ
रखेल राख्ने सिस्टम।
घर होइन, रखेल राख्ने सिस्टम त छँदैछ। तपाईँको फ्ल्याट लिएर ठाउँ ठाउँमा राखिदिने, कोठा लिएर राखिदिने त्यो छँदैछ, त्यो सक्नेले। घर दैलो सेवा हुन्छ। घर दैलो सेवा भनेको ती महिला दिदीबहिनीहरूले तिनकोमा गाडीमा जाने, स्कुटरमा जाने अथवा बसमा जाने, घरमै जाने, वा त्यो केटाले वा त्यो पुरुषले तोकिएको ठाउँमा जाने, होटेलमा जहाँसुकै हुनसक्छ, उसले भनेअनुसारको सेवा दिने, उसले भनेअनुसारको सेवा केटीले दिने, ऊबाट अब पर्याप्त मात्रामा सेवा सुविधा, त्यो स्कुटर पनि त्यही मान्छेले किनिदिने हो होइन।
केटीको मात्रै कुरा भएन, केटाको पनि छ रे भन्ने पनि सुन्नमा आछ।
अब केटाको पनि केही केही छ, नभए होइन। त्यो अब खास गरी विदेश का लाउरेका श्रीमतीहरू होइन, वा त्यस श्रीमान नभएकाहरू भनौँ, अथवा त्यस्ता मनोवृत्ति प्रवृत्तिका महिलाहरू भनौँ होइन, जसरी बुझे नै हुन्छ कुरालाई।
श्रीमान नभएका भनौँ न।
फेरि लाउरेको श्रीमती भनेर त्यति मात्रै बुझ्नु भएन, त्यसको अर्थ अलिक व्यापक ढङ्गले बुझ्नु पर्यो।
धेरै चाहना भएको महिलाहरू।
त्यस्ता महिलाहरूले पनि चाहना भएको त्यस्ता महिला अथवा आर्थिक हैसियत बढी भएकोले पनि राखेका छन्। अब जहाँसम्म तपाईँले पछिल्लो सोधेको चाहिँ धेरै महत्त्वपूर्ण प्रश्नमा भन्दा आउँदैछु।
बताउनुहोस् न।
तपाईँले प्रश्न सोध्नु भएको छ, यो नेपालमा रेड लाइट चाहिँ यो गर्नुपर्छ कि पर्दैन, अथवा वेश्यावृत्ति खुला गर्नुपर्छ कि पर्दैन कानुनी रूपमा भन्ने तपाईँको प्रश्न हो। एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। हामीले तपाईँ थाइल्यान्डको हेर्नुहोस्, थाइल्यान्ड के हो भने थाइल्यान्डको मेजर दुईवटा इकोनोमीको सोर्सहरू हुन्। इकोनोमीका स्रोतहरू म भन्दैछु, मुख्य तिनवटा छ। एउटा छ थाइल्यान्ड पर्यटन। थाइल्यान्डमा पर्यटन, अब समुद्र पनि छ त्यहाँ, अनेक उहरू छन् आइल्यान्डहरू। थाइल्यान्डको मुख्य आर्थिक स्रोत पर्यटन। अर्को पर्यटनसँगै जोडिएको के हो त सेक्स टुरिज्म भन्ने अहिले छ विश्वमा, त्यो बोलिन्छ सेक्स टुरिज्म।
हजुर।
विश्वका धनाढ्य धनाढ्य मान्छे, भारतका अनेक ठाउँका विश्वका धनाढ्य मान्छे सेक्स टुरिज्म, सेक्सुअल तपाईँको चाहिँ इन्जोय गर्नलाई तपाईँको थाइल्यान्ड जान्छ। अब डलरमा उसले हजारौँ डलर खर्च गर्छ, ठुल्ठुलो फाइभ स्टारमा बस्नै पऱ्यो, खानु पऱ्यो, घुमाउनु पऱ्यो, त्यो इकोनोमी कहाँ जान्छ? थाइल्यान्डले लिने होइन भने। हेर तपाईँको दुबई बहराइनतिरको पनि हामी हेरौँ, सेक्स टुरिज्म पनि एउटा महत्त्वपूर्ण इकोनोमीको ऊ छ।
देशलाई फाइदा गर्छ कि त्यसले देशलाई चाहिँ अप्ठ्यारोमा पार्छ?
अब म आउँदैछु। अब यो देशमा दुई थरी मत छ विश्वमै। यो रेड लाइट खोल्नुपर्छ भन्ने पनि छ, होइन रेड लाइट खोल्नु हुँदैन भन्ने पनि छ। तर अब हाम्रो देशमा रेड लाइट कानुन रूपमा चाहिँ खोलेको छैन, बन्दिए छ। तर भित्री रूपमा त तपाईँले हेर्दा चलिरहेकै छ, घर दैलोदेखि लिएर दुनियाँ सेवा चलिरहेछ। अब यस्तोमा तपाईँ भारतमै हेरौँ न, भारतमा पनि एउटा ठुलै देश भएर भारतमै उदाहरण धेरै लिइन्छ।
भारतमा त कोठी नै भन्ने।
कानुनले बगैँचा खुलै दिएछ।
सुन्नमा आउँछ।
बम्बईको कोठी, दिल्लीमा जीबी रोडमा कोठी छ, क्यालकट्टामा छ, ठाउँ ठाउँमा छ, कानुनले दिएछ, निश्चित एरियामा दिएछ। अब नेपालमा गर्नुपर्छ पर्दैन भन्ने जहाँसम्म तपाईँको प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न त्यहाँ छ। नेपालमा यो वेश्यावृत्ति खोल्नु हुन्छ कि हुँदैन भन्ने जहाँसम्म तपाईँको प्रश्नमा चाहिँ मैले क्लियरली भन्दा नेपालमा खोल्नुपर्छ, नेपालमा वेश्यावृत्ति खोल्नुपर्छ निश्चित, बिल्कुल।
यौन व्यवसाय भनौँ न।
कानुन यौन व्यवसाय भन्न खोजेँ मैले है, वेश्यावृत्ति होइन, सरी। नेपालमा तपाईँको चाहिँ निश्चित कानुन पनि छैन, निश्चित कानुन, निश्चित कानुनी प्रक्रिया, निश्चित विधि, निश्चित सीमा र निश्चित क्षेत्र तोकेर कानुनी रूपमा यौन धन्दा गर्न दिने गरी यौन व्यवसाय गर्न दिनुपर्छ।
त्यसलाई अप्ठ्यारोमा लाँदैन त्यसले।
लाँदैन। यसले तपाईँको चाहिँ एउटा हाम्रो सेक्स टुरिज्मको पनि काम गर्छ। यसले कति ठाउँका मान्छे त्यो ढङ्गले पनि आउँछन्। अब अहिले हामी गाँजाको पनि कुरा उठाएको छ नि, गाँजा खुला गर्नुपर्छ। अब कानुनले गाँजा रोकेको छ, खुला गर्नुपर्छ भन्ने आवाज छ। म पनि खाइरहेकै छ, म पनि यो गाँजा खोल्नुपर्छ भन्नेमै छु।
भित्रभित्र खाइरहेको छ।
कति देशमा गाँजाले प्रगति गरिसके होइन, अनेक हामी लागु पदार्थ चाहिँ सेवन गरिरहेका अथवा चाहिँ आइरहेका छ देशमा। अब गाँजा त एउटा चाहिँ हाम्रो नेचुरल कुरा हो नि, खोल्नुपर्छ गाँजा, त्यो बेच्नुपर्छ युरोप अमेरिकनलाई। तपाईँको कोदो रोपेर हुन्छ बारीमा अहिलेको जमानामा, तपाईँको चाहिँ वर्षभरिमा एउटा चाहिँ अरू अरू तरकारी या कुनै रोप्यो भने चाहिँ किसानले त 20,000 50,000 पाउँदैन। तपाईँ गाँजा रोप्नुहोस् न, लाखौँ कमाइ हुन्छ भनिरहेका छन् त साथीहरूले, त्यो क्षेत्रमा लाग्नेहरूले भनिरहेका छन् त, रोप्नुहोस् गाँजा।
केही पनि चाहिँ त्यसको खेर नलानु।
होइन, गाँजा खाएर को मान्छेले यहाँ अपराध गरे, ऊ गरे, गजडीले यसो गर्यो होइन, गजडीले यहाँ आएर हल्ला गरेर यो भत्काइदियो भनेको छ, कहीँ सुन्नु पायो?
तर खाना भन्दा त्यसलाई औषधि रूपमा प्रयोग गर्न।
गाँजा खान्छ मान्छे सुत्छ, खुरु खुरु सुत्छ, केही पनि गर्दैन उसले, ड्रममा झमझमाउँछ सुत्छ, औषधि पनि हो। त्यस कारणले त्यो बेच्ने हो हामीले। यहाँ रेगुलेट गर्नु न, बाहिर यहाँ उत्पादन गर्ने, बेच्ने बाहिर युरोपमा जसले खान्छ, जुन देशमा फ्री छ त्यहाँ बेच्ने हो नि। खुला गर्नुहोस्। परम्परागत कृषि भन्यो बस, खोरियाबारी भन्यो अनि त्यसपछि पुग्छ।
यौन व्यवसाय पनि खुल्ला गर्नु पर्यो,
कहिले कहिले धनी हुने हामी? यौन व्यवसाय एक निश्चित कानुन, निश्चित कानुनी प्रक्रिया, निश्चित विधि, निश्चित एरिया, निश्चित लिमिटेसन राखेर कानुन के अरे सर यो यौन व्यवसाय कानुन रूपमा खुला गर्नुपर्छ।
निश्चित एरिया।
त्यसले एउटा एक अर्थमा एउटा सेक्स टुरिज्म नेपालमा पनि भित्र्याउँछ।
त्यसले चाहिँ बलात्कार अलिकति अत्याचारको मुद्दालाई पनि रोकथाम गर्छ।
हो यस, त्यहाँ पनि यसको रिलेसन छ। कतिपय अब विभिन्न बाध्यताले यौन व्यवसाय खोज्ने, यौन व्यवसायी खोज्ने अथवा यौनकर्मी खोज्ने होइन, अथवा बलात्कार गर्न अथवा जबरजस्ती गर्नेका घटनालाई पनि रोक्छ। कानुन रूपमा खुला भएपछि त तपाईँको त्यो प्रक्रियामा भएको मान्छे जान्छ खुरुखुरु। अब रक्सीकै कुरा गर्नु न, तपाईँको भारतमा रक्सी त ब्यान छ नि। रक्सी खानलाई कतिपय इन्डियनहरू यो सोल्टीमा उसमा क्यासिनो खेल्न र रक्सी खान आउने होइन भने
जसलाई जेको तिर्खा छ त्यो मेटाउन पाउनु पर्यो।
कुरै त्यही हो। तपाईँ धनाढ्य इन्डियनहरू, इन्डियनमा त यस्ता 10-15% इन्डियन यति धनी छन्, विश्वका कुनै पनि होटलमा कुनै पनि डलरमा खर्च गर्न उनीहरू सक्षम छन्। त्यस्ता इन्डियनहरू हाम्रो यहाँ तपाईँको सोल्टीमा, क्यासिनोमा, विभिन्न उसमा चाहिँ आएर यो तपाईँको खर्च गर्ने किन? त्यही क्यासिनो खेल्न, त्यही जाँड पानी खान अनि त्यही सेक्सुअल सेवा लिन लिइराखेको छ त त्यहाँ खुरुखुरु लिइराखेको छ। बार्गेनिङ हुन्छ, को अब होटलवाला अथवा दलालहरूले को ल्याइदिउँ भन्छ,
त्यही ट्याक्स चाहिँ नेपाल सरकारले ट्याक्स मात्रै नपाउनु भयो, काम भइरहेको छ।
बयान भइरहेको छ, मजाले भइरहेको छ। त्यस कारणले त्यसलाई विधि प्रक्रिया पुर्याएर खोल्नुपर्छ, निश्चित ठाउँमा खोल्नुपर्छ। तपाईँ म रक्सीकै मैले अघि भने रक्सीकै भारतमा रक्सी छैन, यहाँ रक्सी मजाले तपाईँको हामीले कानुन रूपमै दिएका छौँ त।
हुन्छ सर।
अब अहिले तपाईँको हाम्रो ट्याक्सको, नेपालकै ट्याक्सको कुरा हेर्ने हो भने सबभन्दा बढी ट्याक्स तिर्ने सूर्य टोबाको, चुरोट होइन, त्यसपछिकोमा रक्सी, जावलाखेल डिस्टिलरी, विभिन्न रक्सीहरू आउँछन्, बियर, टुबक बियर, गोर्खा ब्रुवरी प्राली, यिनीहरू आउँछन्। ब्याङ्कहरू पनि त्यसमा छन् हाई कर ट्याक्स पेयरहरूमा। त्यस कारण रक्सी चुरोटले बढी कर तिरिरहेछ। मेरो भनाइ रक्सी चुरोट खानुपर्छ भन्ने चाहिँ होइन, फेरि पटक्कै होइन, ए ऊ गलत नजाओस्, त्यही हो।
हस्, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।